यात्रा गरेर आउनुभयो है, ठिकै छ है।
एकदम यहाँसम्म चाहिँ सर आइयो होइन।
अब यहाँभन्दा अगाडि पनि राम्रो छ, त्यस्तो कहीँ पनि छैन।
हजुर।
अब तपाईँलाई मैले भने नि ठ्याक्कै त्यो पुलको आसपास क्षेत्र है, पुलभन्दा तपाईँको 20-30 मिटर होइन, 20-30 मिटर पारिपट्टि चाहिँ अप्ठ्यारो होला, नभए चाहिँ अब यतातिर सबै ठिकै नै छ, राम्रै छ बाटो।
हजुर हजुर। सुनौलमा चाहिँ अहिले यो पिच बनाउने काम चाहिँ हुँदैछ। जुन एक साइडमा पिच बनिसकेको छ भने अर्को साइडमा पिच बनाउने काम चाहिँ हुँदैछ। अहिले रेडी अवस्थामा छ मेसिनहरू, रोलरहरू, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। नमस्कार, म हुँ राजकुमार तराई। फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यो सोमनाथ पुल हो र म भने आज बुटवलसम्मको यात्रा गर्दैछु र तपाईँलाई दृश्य देखाइरहेको छु। यहाँ सोमनाथतिर चाहिँ यसरी पिचको लागि प्राइमर हालेको छ र जुन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अझै यतातिर पश्चिम खण्डतर्फ भनौँ न, बुटवल नारायणघाट सडक खण्डको केही अझै पिच गर्न बाँकी नै छ। जुन मध्ये चाहिँ अहिले जुन तपाईँले देखिराख्नु भएको छ, यहाँ पिचको लागि चाहिँ प्राइमर हालेको छ र यहाँ पनि केही समयमा अब केही दिनमा पिच बन्छ नै। र अगाडि भने सुनवल बजार हो र अहिले भने अब यहाँ धमाधम पिचको काम चाहिँ सक्नै सक्ने लागेको छ। अब केही दिनहरूमा यी पिचका कामहरू सकिनेछन्, किनकि अहिले निकै कम पिच बनाउने काम चाहिँ बाँकी छ। अब धेरै काम चाहिँ सकिसकेको छ। यो सुनवलमा चाहिँ अहिले यसरी पिच अर्को साइडमा चाहिँ बनाउँदै गरेको अवस्था हामी देख्न सक्छौँ। अहिले यहाँनिर अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यसरी मेसिन पनि लागेको छ। अब यहाँ चाहिँ काम हुँदै रहेछ होइन, पिच बनाउने काम आज चाहिँ सक्छ होला, यसरी सुरु गर्दैछ। हेर्ने, पिच बनाउने काम चाहिँ यहाँ भइरहेको छ। यो सुनवलमा हो, सुनवल बजारदेखि सोमनाथ पुलसम्म होइन त, कति बन्दैछ अहिले?
यो अहिले हाम्रो 1500 मिटर जति, 1300 मिटर ठ्याक्कै भन्दाखेरि 1300 मिटर जति बाँकी छ अहिले।
हजुर
पहिलो लेभलको चाहिँ बाइन्डर कोर्स चाहिँ भइसक्यो है, तल्लो पिच जुन भनिन्छ हामीले 6 सेन्टीको, त्यो चाहिँ भइसक्यो, त्यो चाहिँ अब 300 मिटर मात्रै बाँकी छ।
हजुर। यता भने सुनवल हो, अगाडि सुनवल बजार। सुनवलको एक साइडमा पिच अलरेडी बनेको छ भने यता पनि बनिसकेको छ र अहिले चाहिँ फाइनल बनाउँदैछ। र यहाँ रोलर मेसिनहरू पनि देख्न सक्नुहुन्छ। यसरी रोलर मेसिन यहाँबाट सोमनाथ पुलसम्म, सुनवल बजारदेखि सोमनाथ पुलसम्म चाहिँ अहिले फाइनल पिच बन्दैछ।
यो माथिको वेयरिङ कोर्स भनिन्छ, सेकेन्ड लेयर पिच भनिन्छ, त्यो चाहिँ 4 सेन्टीको हुन्छ।
हजुर।
यो चाहिँ अब हुँदैछ आज, लगभग आज चाहिँ हामी 1000 मिटर कटाउँछौँ, भोलि 300 मिटर फेरि बाइन्डर तल्लोको लेयर थपेर अनि पर्सिबाट फेरि चाहिँ गरेर यो चाहिँ कम्प्लिट हाम्रो 1200-1300 मिटर यो कम्प्लिट सुनौल चोकबाट यता चाहिँ यो हुन्छ।
ए अब यो सेक्सन नम्बर 2 मा नि कति छ बनाउन पिच गर्न बुटवलसम्म?
सेक्सन नम्बर 2 लगभग हाम्रो यो मोटामोटी लगभग लगभग भइसकेको छ है। तपाईँले देख्न सक्नुहुन्छ यो एक साइड चाहिँ लगभग लगभग भइसकेको छ है।
हजुर।
यसमा चाहिँ कतै कतै जस्तो अब एक साइडको बाँकी छ, कतै चाहिँ सानो सानो सेक्सनहरू टुक्राहरू जस्तो पुलको आसपासको एरियाहरू है, त्योहरू मात्रै बाँकी छ। लगभग लगभग धेरै जस्तो त भइसकेको छ।
अब बर्घाटदेखि बुटवलसम्म सर यात्रा गर्न सकिने भयो।
लगभग लगभग तपाईँ पनि आफै पनि बाइकबाट यात्रा गरेर आउनुभयो है, ठिकै छ है।
एकदम यहाँसम्म चाहिँ सर आइयो होइन।
अब यहाँभन्दा अगाडि पनि राम्रो छ, त्यस्तो कहीँ पनि छैन।
हजुर।
अब तपाईँलाई मैले भने नि ठ्याक्कै त्यो पुलको आसपास क्षेत्र है, पुलभन्दा तपाईँको 20-30 मिटर होइन, 20-30 मिटर पारिपट्टि चाहिँ अप्ठ्यारो होला, नभए चाहिँ अब यतातिर सबै ठिकै नै छ, राम्रै छ बाटो।
हजुर हजुर।
इन्जिनियर यम बहादुर विके गगन अपरेटर, उहाँ चाहिँ हाम्रो मेन अपरेटर है।
सरको नाम पनि भन्नुहोस् ल। अपरेटर। ल हस्।
त्यो भएर तपाईँहरूले चाहिँ यस्तो यस्तो इन्फर्मेसनहरू चाहिँ दिनुभयो भने जनताहरूलाई पनि कहाँ के भइरहेछ त, कति काम भइरहेछ भन्ने कुरा पनि जानकारी हुन एकदमै जरुरी पनि छ यो विषयमा है।
छ एकदम छ हो।
ल ल धन्यवाद।
ल हस्, ल हस्, ल ल ल ल म बुटवलसम्म जान्छु, गोरुसिंगेसम्म जान्छु, गोरुसिंगेतिर नि।
ल अब हाम्रो काम सुरु भयो, हामी कामतिर जान्छौँ है। ल ल तपाईँलाई एकदम शुभ यात्रा। ल तपाईँलाई धेरै धेरै शुभ यात्रा। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। उता पनि रिकभर गरौँ, जाने के के भइरहेछ है।
हो एकदम एकदम ल हस्।
ल ल धन्यवाद।
यो अहिले पछिल्लो अवस्था हो सुनवलको। यतापट्टि बजारबाट पुलसम्म चाहिँ पिच बन्दैछ र अहिले फाइनल पिच बनाउन लागेको छ। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसरी।
यता भने सुनौल हो, अगाडि सुनौल बजार। सुनौलको एक साइडमा पिच अलरेडी बनेको छ भने यता पनि बनिसकेको छ र अहिले चाहिँ फाइनल बनाउँदैछ। र यहाँ रोलर मेसिनहरू पनि देख्न सक्नुहुन्छ। यसरी रोलर मेसिन यहाँबाट सोमनाथ पुलसम्म, सुनौल बजारदेखि सोमनाथ पुलसम्म चाहिँ अहिले फाइनल पिच बन्दैछ। अब रेडी हुँदैछ जानको लागि, उतापट्टि भने रोलिङ गर्नलाई। यो फाइनल बन्दैछ गुरु, होइन त? फाइनल, यो फाइनल हो सोमनाथसम्म होइन? फाइनल पिच बन्दैछ है, यो फाइनल पिच बन्दैछ। अहिले म बुटोल नारायणगढ सडक खण्डको यात्रा गर्दैछु र यो यात्रा गर्ने क्रममा देखिएका विभिन्न अवस्था देखाइरहेको छु। खास गरी अहिले जुन बुटोल नारायणगढ सडक खण्ड विस्तार भइरहेको छ, सेक्सन नम्बर 1 र 2 गरी दुई सेक्सनमा विस्तार भइरहेको छ र म अहिले भने सेक्सन नम्बर 2 मा छु र यो सेक्सन नम्बर 2 को सुनौलमा छु। सुनौल बजार आइपुगेँ म र यहाँ सुनौल बजारको यो साइडमा चाहिँ जुन म अहिले छु यो चाहिँ पहिला नै बनिसकेको पिच हो भने दुई लेनको बनिसकेको भने अर्को साइडमा दुई लेनको चाहिँ पिच बन्दैछ। र जुन चाहिँ आज म तपाईँलाई देखाइरहेको छु यो चाहिँ अब फाइनल पिच बन्दैछ। सुनौलको यो बजारदेखि सोमनाथ पुलसम्म चाहिँ अहिले फाइनल पिच बन्दैछ, जुन दृश्य म तपाईँलाई आजको भिडियोमा देखाइरहेको छु। र यति बेला म भने सुनौल बजारको मध्य भागमा आइपुगेँ। यो सुनौल बजार हो र अहिले भने सुन्दर बन्दैछ सुनौल बजार यो सडक बनेसँगै। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी यो सुनौल बजारमा र यहाँको अवस्था र पिचको अवस्था पनि तपाईँले देख्न सक्नुहुन्छ। र यो यतापट्टि भने यो हालै बनेको यो पिच हो। यो दुवै साइडमा तपाईँले यसरी पिच बनेको देख्न सक्नुहुन्छ यो सुनौल बजार स्थित बजारमा। र यता डिभाइडर भने कुनै ठाउँमा साँघुरो डिभाइडर छ भने कुनै ठाउँमा चाहिँ अलिकति फराकिलो डिभाइडर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। र म भने यो बजार सुनौल बजारको पश्चिमतर्फ लागिसकेँ, पश्चिमतर्फ आइसकेँ। र यसरी यहाँबाट खैरेनीसम्म चाहिँ दुवै साइडमा पिचै पिच बनेको छ।
जुन चाहिँ अहिले यहाँसम्म आइपुग्दा बुटवल तर्फ लाग्दै गर्दा बर्दघाटदेखि यहाँसम्म आइपुग्दा खासै समस्या छैन। अहिले सडकमा पुरै चाहिँ दुवै साइडमा चाहिँ पिचै पिच यात्रा गर्न सकिन्छ। र अब बिस्तारै यहाँ डिभाइडर पनि बन्ने काम, त्यसपछि नाला बनाउने काम पनि भइरहेकै छ। र यहाँ मार्किङ गऱ्यो भने आफ्नो आफ्नो लेनमा चाहिँ गाडी चल्न सक्छ र जसले गर्दा अझ सहज हुन्छ। तर अहिले भने जतासुकैबाट चाहिँ गाडी चलाइरहेको अवस्था छ आफ्नो लेनभन्दा पनि। अहिले यो व्यवस्थित ट्राफिक रुलसँगै ट्राफिक लाइनहरू चाहिँ यहाँ भयो भने, भइसक्यो भने चाहिँ सजिलो हुन्छ। र अहिले म चाहिँ सुनौलको यतापट्टिको यो पश्चिम भागमा आइपुगेँ। यहाँनिर पुल पनि रहेको छ र यहाँ अलिकति चाहिँ थोरै बनेको छैन। यो यहाँ पनि अब बन्दैछ, समाउने काम चाहिँ भइरहेको छ। र यतापट्टि म भने अब पुरानो पुलबाट लाग्छु। नयाँ पुल अगाडि छ भने यो पुरानो पुलबाट प्रायः चाहिँ आइरहेको छ। र नयाँ पुलको अवस्था चाहिँ एक्सेस मार्ग जुन छ, एक्सेस मार्गतर्फ चाहिँ बनाउने काम चाहिँ भइरहेको रहेछ। त्यस कारणले अहिले यो पुरानो पुलबाट चाहिँ आवाजात चाहिँ भइरहेको छ। यहाँ चाहिँ यो जुन बाँकी भाग छ, यो बनाउने ठाउँ बाँकी भागमा चाहिँ अहिले यो बनाइरहेको छ। यो सुनौल स्थित यो पुल तरेपछि यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ सम्याउने काम चाहिँ भइरहेको छ। यहाँ पनि चाँडै नै छिट्टै नै पिच बन्ला, किनकि अहिले भने यो टाक्राटुक्री ठाउँमा पिच बनाउन बाँकी रहेको ठाउँमा चाहिँ अहिले काम भइरहेको छ। धेरै लामा लामा दूरीमा चाहिँ पिच बनाउने काम चाहिँ सकिसकेको छ। छोटो छोटो दूरीमा त्यही पुलको आसपासमा र पुलको दुवै साइडमा चाहिँ बनाउने कामहरू चाहिँ भइरहेको छ। अहिले सुनौलसम्म आइपुग्दा है म तपाईँलाई यो अवस्था देखाएँ। र अब भने म सुनौल छोड्दै म अगाडि बढ्दैछु। अगाडि भने खैरेनी बजार रहेको छ। हुन त बिचमा अर्को एउटा ठाउँ पनि रहेको छ, तर अहिले म सुनौलमै छु। र सुनौलको यहाँ 4 नम्बर वडा भनेर यहाँ छ र 4 नम्बर आइपुगे सुनौलको 4 नम्बर वडा। र अब यहाँबाट तपाईँले अगाडि देख्न सक्नुहुन्छ ठुलो कृष्ण भगवानको मूर्ति रहेको छ। भगवान कृष्णको मूर्ति निकै विशाल मूर्ति रहेको छ। यहाँ विशाल मूर्ति देख्न सकिन्छ, निकै अल्गो छ। र यो चाहिँ सुनौल हो, सुनौल स्थित यो चाहिँ 4 नम्बर वडामा पर्छ। र यसरी विशाल मूर्ति रहेको छ कृष्णको, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। कृष्णधाम भनेको छ। र अब भने म यहाँबाट अगाडि लाग्दैछु। श्री कृष्णधाम विकास समितिले चाहिँ यो समिति भनेर चाहिँ बोर्ड पनि हामी देख्न सक्छौँ। र यसरी ठुलो चाहिँ भागमा चाहिँ मूर्ति छ, एकदम अल्गो चाहिँ बनाइएको छ, निकै विशाल छ। र यतापट्टि भने यो सडक पिच देख्न सक्नुहुन्छ, पिचको नजिकै चाहिँ यो रहेको छ। आज भने म तपाईँलाई सुनौल र सँगसँगै सुनौल बजारको पूर्वी भागमा जुन बाँकी पिच 1300 मिटर चाहिँ जुन बन्दैछ, त्यो बन्ने बाँकीमा अहिले चाहिँ फाइनल पिच बन्दैछ, त्यो दृश्य म तपाईँलाई आज देखाएँ। र भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु, तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।